G20 Canada league पश्चात नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित पौडेल यति बेला क्यानाडामै रहेर अभ्यास गरिरहेका छन् र त्यहाँ स्थानीय खेलहरू पनि खेलिरहेका छन्। यही क्रममा नेपाली क्रिकेटर सन्दीप लामिछाने पनि G20 Canada पश्चात त्यहाँ स्थानीय क्रिकेट खेलेर यति बेला नेपाल फर्किसकेका छन्। तर यता नेपाली कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी भने क्यानाडामै रहेका छन् र त्यहाँ स्थानीय खेलहरू पनि खेलिरहेका छन्। यही क्रममा नेपाली कप्तान रोहित पौडेलले च्याम्पियन्स क्रिकेट ओपन 2024 पटियाला शाही स्क्वाडबाट खेल्ने भएका छन् र यो खेल अगस्त 29बाट सेप्टेम्बर 2 सम्म हुनेछ। पटियाला शाही स्क्वाड त्यहाँको स्थानीय क्रिकेट क्लब हो, जुनका लागि नेपाली कप्तान रोहित पौडेलले पनि खेल्नेछन् र यो खेल अगस्त 29बाट सेप्टेम्बर 2 सम्म हुनेछ। यस विषयलाई लिएर विभिन्न नकारात्मक तथा सकारात्मक कुराहरू पनि आइरहेका छन् र राष्ट्रिय टिमका खेलाडीहरूले यस्तो सामान्य लिगहरू खेल्नु नहुने भन्ने पनि फ्यानको धारणा रहिरहेको छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। यता नेपाली राष्ट्रिय क्रिकेट टिम भने यति बेला भारतको बेङ्गलोर एनसिएमा ट्रेनिङको अवस्थामा रहिरहेको छ र ट्रेनिङ गरिरहेको छ र त्यहाँ पनि अब ट्रेनिङ लगभग समाप्ति हुने क्रममा रहेको छ भने त्यस पश्चात नेपाली टिमको सेड्युल के छ भन्ने कुरा अहिलेसम्म बाहिर आइसकेको छैन। तपाईँहरूलाई के लाग्छ, क्यानाडामै रहेर त्यहाँ स्थानीय क्लबहरूसँग आबद्ध भएर खेल्नु ठिक हो या बेठिक हो? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।